अघिल्लो वक्ताहरूले भन्नुभयो, मुन्दुम आफैमा बृहत्तर एउटा निबन्ध हो। वास्तवमा मलाई हो जस्तो पनि लाग्छ। हाम्रो जीवन पद्धति, अघि खापुङ सरले पनि यो कुरालाई राखिसक्नु भएको छ। र निशेष भाइको यो किताबको बारेमा मैले बोल्ने मेरो त्यत्रो ल्यागत छैन, किनभने म भाषै जान्दिनँ, होइन? तर नेपाली चाहिँ मैले जान्दछु। र उहाँले उठाइरहनु भएको विषयवस्तु र उहाँले जुन कन्टेन्ट चाहिँ नि फोकस गरेर अगाडि आइरहनु भएको छ, उहाँ सोच विचारको साथै आइरहनु भएको छ। अब मैले मेरो जीवनले चाहिँ अथवा मैले मेरो लेखनले के कुरालाई उठाउनुपर्छ भन्ने कुरामा उहाँ क्लियर हुनुहुन्छ। र मलाई लाग्छ यस्तो खालको व्यक्तित्वहरू ज्यादा होइन, चार पाँचजना भयो भने पनि पुग्छ जस्तो मलाई लाग्छ। र यहाँलाई एउटा ऐतिहासिक, वास्तवमा भन्यो भने तपाईँले नेक्स्ट जेनेरेसनको लागि यति सुन्दर एउटा उपहार तपाईँले अथवा एउटा चाहिँ त्यो तपाईँले हिस्ट्री प्रपर्टी चाहिँ नि क्रिएट गर्नुभएको छ। तपाईँलाई फेरि पनि धेरै धेरै हृदयबाट शुभकामना भन्न चाहन्छु। र यो समग्र परियोजनामा पब्लिसर टिम, समग्र टिम जसले चाहिँ नि यसको महत्त्व बुझेर चाहिँ नि यहाँहरू लाग्नुभयो, समग्र टिमलाई शुभकामना भन्दै।
Nangware panha oi angwa yeri nogen pinu. Alla ani kong thimbeba kunum ni antim pa pokhe, Yamningwa tombere no icho pan tombere phang angga sohangba adangma Chama Bimala Tungkhewa peli phaktung.
धन्यवाद।
Alla adangmere chhatare panlam pati dangwaro adang adang si.
Sewaro. त्यो मात्रै होइन, यस्तो पनि एउटा मेरो बाबा र आमा कुराकानी गर्दाखेरि त्यो घुमाउने घागी ख्याङ्चाइ लागि भन्दै कुराकानी, अब त्यसरी गीत गाएको त्यो मैले त्यति मजाले गीत जान्दिनँ। एनिवे, केही छैन। लेखक निशेष आङदिम्मेज्यू, मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू र आजको यस किताबमाथि आफ्नो विचार राख्नुहुने वक्ताज्यूहरू र मैले अगाडि देखिरहेको छु, मैले धेरै मान्नुपर्ने अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई मेरो तर्फबाट सेवारो र नमस्कार छ। म चाहिँ यो कुरा अहिले यो कार्यक्रम चलिरहँदाखेरि म विस्मृतिमा फर्किएको थिएँ। निशेष भाइले मलाई, "बिमला दिदी, अब एउटा इन्टरभ्यू गर्नु पर्‍यो" भन्नुभयो। अनि मैले भने, "हुन्छ" भनेँ। अनि भरे त त्यो लिम्बू भाषाको इन्टरभ्यू रहेछ, भाषा त छैन। सम्झेँ, अफ्रिकामा एउटा भाषा, एउटा चाहिँ नि वाक्य एकदमै पपुलर छ। ठ्याक्कै म त्यो उहाँको नाम चाहिँ मैले बिर्सेँ कि उहाँले भन्नुभएको छ, हामीले विश्वास गरेर तिमीलाई हाम्रो भूमिमा चाहिँ नि आउन दियौँ, आँखा चिम गऱ्यौँ, तिमीले जे थमायौ हामीले त्यसलाई थाम्यौँ र आँखा खोलेर हेर्दाखेरि हाम्रो हातमा बाइबल थियो, तर हाम्रो भाषा, धर्म, संस्कृति, लिपि सबै कुरा सकिएको थियो भन्ने खालको चाहिँ नि त्यो ठ्याक्कै मैले यो सम्झिराखेको थिएँ। हेर्नुहोस् त, तपाईँहरू सबैजना यति राम्ररी बोल्दै गर्दाखेरि कुरा चाहिँ मैले बुझ्छु, फेरि बुझ्न चाहिँ बुझ्छु है अलिअलि। त्यति पनि होइन कि बिमला तुङखेवा जिरै पनि होइन। बुझ्छु, तर अब यो यस्तो भइराखेको छ। धेरै मैले भन्नुपर्ने कुराहरू वक्ताज्यूहरू, अतिथिज्यूहरूले राखिसक्नु भएको छ। तर मलाई के लाग्छ भने, वास्तवमा हाम्रो पुस्ता नै रहेछ कि सबै किसिमको परिस्थितिबाट लडेर अगाडि आउनुपर्ने र लिम्बू संस्कृति संरक्षणको लाई हेर्ने हो भने वीर नेम्बाङलाई पनि मैले सम्झिरहेको थिएँ।
र यही पुस्ता नै भयो, निशेष भाइ, निशेष साङदिम्बे, जसले चाहिँ नि जीवनमा धेरै किसिमको अपर्च्युनिटीहरू छोडेर उहाँले आफ्नै भाषालाई जगेर्ना गर्नको लागि, आफ्नै लिपि, आफ्नै धर्म, आफ्नै संस्कृति र आफ्नै समाजलाई समुन्नत गर्नको लागि जुन उहाँले योगदान पुर्याइरहनु भएको छ, अथवा उहाँकै उमेर वर्गको अरू व्यक्तित्वहरूले, यहाँहरू सबैलाई वास्तवमा भन्ने हो भने अघि नै उहाँले भन्नु त भन्नुभयो, हाम्रो चन्द्रवीर पनि यहाँनिर छ। हामी यतातिर आयौँ, अब चन्द्रवीर, स्वप्निलको त भाषामा एकदमै राम्रो पनि छ, दखल पनि छ। आयौँ, तर यतापट्टिको कुराहरू आफ्नो ठाउँमा छ, तर सँगसँगै हामी कसरी चाहिँ नि आफ्नो वर्गलाई, आफ्नो जातिलाई चाहिँ नि समुन्नत बनाएर लान सकिन्छ भन्ने कुरामा यो साझा नै एउटा हाम्रो दायित्व हो जस्तो मलाई लाग्छ। कोही कता चाहिँ नि लडिरहेको होला, कोही कता चाहिँ नि लडिरहेको होला, तर एउटै हो। र मलाई लाग्छ 40को दशक पछाडि सबै कुरा सकियो है भन्दै गर्दाखेरि पहिचानको कुरा पनि बिस्तारै उठान भएर आयो। नेपाली साहित्यको केन्द्रमा चाहिँ नि सृजनशील अराजकता, रङ्गवाद जस्तो एउटा मुभमेन्टले त्यसलाई चाहिँ नि फेरि एउटा दह्रो किसिमको एउटा चाहिँ नि त्यो उपस्थिति जनायो। र वास्तवमा भन्ने हो भने अहिले नेपाली साहित्यको केन्द्रमा जुन किसिमको मिथहरू, जुन किसिमको चाहिँ नि वैचारिक पक्ष आइरहेको छ, इतिहासमा पछाडि फर्केर हेर्दा कहिले पनि आएको थिएन। र तर यो भन्दै गर्दाखेरि मैले यहाँ एउटा कुरा राख्नुपर्छ। खास गरी अझै पनि यो महिलाको एङ्गलबाट चाहिँ आएको छैन। त्यो कुरालाई लेख्नको लागि चाहिँ अलिकता महिला लेखकहरू नै आउनुपर्ने रहेछ जस्तो पनि लागिरहेको छ। पछिल्लो हाम्रो सीताजीहरू लगायत धेरै आइरहनु भएको छ। हाम्रो भीमाजी एकदमै अब लामो समयदेखि, अरू थुप्रै साथीहरू आइरहनु भएको छ। तर यसो भन्दै गर्दाखेरि अघिल्लो वक्ताहरूले भन्नुभयो, मुन्दुम आफैमा बृहत्तर एउटा निबन्ध हो। वास्तवमा मलाई हो जस्तो पनि लाग्छ। हाम्रो जीवन पद्धति अघि खापुङ सरले पनि यो कुरालाई राखिसक्नु भएको छ। र निशेष भाइको यो किताबको बारेमा मैले बोल्ने मेरो त्यत्रो ल्यागत छैन, किनभने म भाषै जान्दिनँ, होइन? तर नेपाली चाहिँ मैले जान्दछु। र उहाँले उठाइरहनु भएको विषयवस्तु र उहाँले जुन कन्टेन्ट चाहिँ नि फोकस गरेर अगाडि आइरहनु भएको छ, उहाँ सोच विचारको साथै आइरहनु भएको छ। अब मैले मेरो जीवनले चाहिँ अथवा मैले मेरो लेखनले के कुरालाई उठाउनुपर्छ भन्ने कुरामा उहाँ क्लियर हुनुहुन्छ। र मलाई लाग्छ यस्तो खालको व्यक्तित्वहरू ज्यादा होइन, चार पाँचजना भयो भने पनि पुग्छ जस्तो मलाई लाग्छ। र यहाँलाई एउटा ऐतिहासिक, वास्तवमा भन्यो भने तपाईँले नेक्स्ट जेनेरेसनको लागि यति सुन्दर एउटा उपहार तपाईँले अथवा एउटा चाहिँ त्यो तपाईँले हिस्ट्री प्रपर्टी चाहिँ नि क्रिएट गर्नुभएको छ। तपाईँलाई फेरि पनि धेरै धेरै हृदयबाट शुभकामना भन्न चाहन्छु। र यो समग्र परियोजनामा पब्लिसर टिम, समग्र टिम जसले चाहिँ नि यसको महत्त्व बुझेर चाहिँ नि यहाँहरू लाग्नुभयो, समग्र टिमलाई शुभकामना भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Ye mering nogen alla den ye masangle nangole thimbe chure pa masang pokhe nadi. Thimbe kunum o adangma bima.